रातो खालको। मेरो साथी जाल खेल्दैछ है यता। यत्रो मानको ठुलै खोला छ यार, ठुलै रहेछ क्या खोला, ठुलै रहेछ नि है। यत्रो मानको छ यार। ढुक्का पनि छ होला यता, दुईटा खोला रहेछ यता पनि यता। Wow. Hello, it is me Roshan Pun from Nepal. म यो घरमा जाँदैछु है काँक्रो किन्नुको लागि। काँक्रो खाने भनेर भनेको छ साथीहरूले, त्यही भएर काँक्रा किन्नु जान लाग्छु यो घरमा। यहाँ पनि पुरा कागती खेती गर्नुभएको छ दाइले, देख्न सक्नुहुन्छ। यहाँ फुलहरू छ, सिबी कागती, त्यही हो कागती। कागती त्यसो भए जानु पर्यो काँक्रो। ल ल दिदी, पैसा दिँदा मान्नुहुन्न क्या र, यत्रो धेरै काँक्रो दिनुभयो, धन्यवाद। काँक्रो र हेत्तेरी माथि गएको दाइको घरमा सर्प पस्या रहेछ र बल्ल बल्ल धपाएर बल्ल बल्ल गयो। कहाँ पस्याएको यार, कहाँ त्यो सर्प पनि डर लाग्ने यार। थुक्क काँक्रो पनि तिनवटा दिनुभयो। गेट खोल्नु पर्यो, खोल्नु पर्यो। काँक्रो तिनवटा दिनुभएको छ। गेट खोल्नु पर्यो। गेट खोल्नु पर्यो। दाइको गाडी त्यहाँ छ पार्कमा। ट्याक्कै ढोका खोलेर गेट त लाउनु पर्यो नि, फेरि लागेन कि लाग्यो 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 लाग्यो। गाडी टक्क त्यहाँ छ। सो गाइस, माछापुच्छ्रे गाउँपालिका 2 सार्दी खोला चौर गाउँमा आइसकेको छु। यहाँको दृश्य हेर्नुहोला। चौर गाउँमा आइपुगेको छु है गाइस, माछापुच्छ्रे गाउँपालिका चौर गाउँ सार्दी खोला। यता टावर, यहाँ पुरा सिँचाइ टनक्क धानबारी, यस्तो पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ। यता तल पुरै टनलै टनलै छ। नर्सरी टक्क यता बारी देख्न सक्नुहुन्छ। टावर यहाँ छ नेपालको झन्डा। कति दामी गाउँ छ यार, राम्रो छ गाउँ।
कति राम्रो राम्रो गाउँ छ त, सुन्दर दृश्य। यस्तो छ यार। पुरै जङ्गलै जङ्गल, घना जङ्गल। टनक्कै छ यार खेत। कति पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ। टक्क लगाएर नेपालको झन्डा, नेपालको झन्डा, भ्यू टावर कति राम्रो छ त यी फोटो खिच्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ। यसरी सक्नुहुन्छ। राम्रो राम्रो, कति राम्रो फुल हो यो। यी पार्क देख्न सक्नुहुन्छ, पार्क। यता छ टोयलेट। यस्तो दामी दामी ठाउँ रहेछ, पुरा ब्युटिफुल प्लेस। राम्रो राम्रो ठाउँ। यता छ मन्दिर, देख्न सक्नुहुन्छ। कति राम्रो भ्यू टावर बनाएर रहेछ नि होइन बा? राम्रो रहेछ। म त यता पोखरादेखि हो। राम्रो रहेछ त, राम्रै रहेछ है। घाँस हो, घाँस हो। ए बाख्रालाई घाँस है। ल ल, बाख्रालाई घाँस। मकै, मकै बारी तेरेम तेरेम। कति राम्रो फुल। आमामा, के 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 फुलहरू हेर्न सक्नुहुन्छ। कति राम्रो फुल छ है यहाँ। यसको छेउमा फुल। आमामा, कति राम्रो राम्रो घरहरू यसरी देख्न सक्नुहुन्छ। कति राम्रो राम्रो घरहरू। यहीँ माथि रोड टक्क लगाएर, टक्क लगाएर। टक्क लगाएर देख्नुहुन्छ। कति सुन्दर सुन्दर। यसरी रहेछ। यो चाहिँ के हो यस्तो छ? मकै बारी चर्याम चर्याम। सबै खाली रहेछ क्या घरहरू, मान्छे नबस्दो रहेछ क्या। टक्क लगाएर यहाँबाटै अघि म आएको केटाहरू यति धेरै राम्रो, यति धेरै राम्रो छ नि। यस्तो छ। यहाँ पनि बजारको जस्तै घर बनाएको छ। लसुन सुकाएको, लसुन लसुन सुकाएको लसुन पपी न त खै कति राम्रो फुल। पुरानो घरहरू टक्क लगाएर। यो हो दोकान, दोकान। यता बाटो जानुपर्छ क्या हो, बाटै छैन, बाटो देखिएन। त्यही छ। स्याट आमामा, यस्तो छ है ठाउँ, हेर्न सक्नुहुन्छ। पुरै धानबारी बारी छ यहाँ, धानबारी सुन्दर ठाउँ रहेछ। चौर गाउँ घुम्यो चेस, माथि पानी रहेछ यहाँ। यस्तो एउटा चौतारा रहेछ, फुलको बोट। भर्खरै बन्दैछ यो घर, काम गरिरहेको छ। टक्क लाएर। टक्क। के राम्रो चौतारा छ है यहाँ। छेउमा टक्क यहाँ बस्ने रहेछ आनन्दले। यता चौताराको छेउमा पुरा बाटो फेरि डेन्जर छ नि यहाँ। आमामामा। यी यस्तरी हिँड्नुपर्छ गाउँघरतिर। आमामा। ए दामी सिधी बनाएको फेरि यस्तरी टक्क लगाएर हिँड्छ। त्यही हो, टक्क लगाएर गाउँ यस्तै छ गाउँ। टक्क यसरी यसरी हिँड्नुपर्छ। यसरी टक्क लगाएर। छ पुरा खोलो यसरी बग्दैछ त्यहाँ। स्कुल, टक्क लगाएर स्कुल। यसरी हिँड्नुपर्छ यहाँ। टक्क लगाएर स्कुल यहाँबाट यस्तो गऱ्यो। ए आमा, यहाँ पनि जानु पऱ्यो क्या। यहाँनिर कस्तो कस्तो छ यहाँ स्कुल, जानु पऱ्यो। के छ टक्क लगाएर यहाँबाट। स्कुल त मान्छे स्कुल नै पढ्दैन क्या, छोडेको हो क्या हो। टक्क लगाएर पुरा यो रातो खालको यत्रो छ है। मेरो साथी जाल खेल्दैछ है यता। आछ। यत्रो मान्छे ठुलै ठुलो छ यार। आयो। ठुलै रहेछ क्या खोला, ठुलै रहेछ नि है। यत्रो मान्छे छ यार। ढुक्का पनि छ होला यता। दुईटा खोला रहेछ, यता पनि यता। वाउ। झ्याप्पै मार्यो हो, झ्याप्पै मार्यो हो, झ्याप्पै। यत्रो घना जङ्गल, कता हो कता हो जङ्गल। परेन क्या हो? पुल यसरी देखेको छ है, दामी देखेको छ। यताको गाउँ पनि। वाउ। खोला यार, यताको खोला। सिँचाइको नाली पानी। ल ल ल ल।
यो रुख चाहिँ हामी काट्न लागेको है गाइस। यो रुख यिनीहरू काट्ने रुख हामी। मेसिन टक्क लगाएर के अँध्यारो देखेछ। यहाँ गाउँ छ। जुक्कले तोक्यो क्या हो यहाँ? आमा। के दामी आउँदो रहेछ झरना त ऊ। आमा। अनि यता पुरा घना जङ्गल।
त्यो बुढोको दाउरा।
यहाँ चाहिँ सुन्तलाबारी अनि अलैँची, कागती यो ठाउँमा टनक्कै लगाएर रहेछ त। यता त कालो देखेछ।
ल तपाईँको नाम के हो? म सर्च गर्छु, फ्रेन्डसिप रिक्वेस्ट गर्नु पऱ्यो।
हजुर।
म मेरो पनि छ फेसबुक है।
ए मेरो छ नि।
त्यसमा मेसेन्जरमा पठाइदिइ भएर।
ल ल ल, हामीले काटेको दाउरा त यी मुढा काटेको।
यताबाट है। अनि मेसेन्जरमा पठाइदिनु त्यो फोटो। अनि तपाईँको नाम के हो, नाम दिनु।
ल पठाइदिउँला नि त, पठाइदिउँला नि।
फ्रेन्ड रिक्वेस्ट पठाउँछु, तपाईँले एक्सेप्ट गर्नुपर्छ। अनि बल्ल साथी बन्छ। अनि त्यसमा मेसेन्जर पठाइदियो, अनि म फरवर्ड गरिदिन्छु।
ल ल ल ल, हस्। के दामी सिन छ त ऊ। यता देख्न सक्नुहुन्छ पुरा घना जङ्गल। ऊ यता हामी चाहिँ यता जङ्गलको रुख काट्ने हो। यता देख्न सक्नुहुन्छ। ए दामी गाउँ छ त हो। खोइ गुरुङ गाउँ। तल फर्म छ, यता चाहिँ माछा पोखरी। यही हो काट्ने रुख।
यही मान्छे भयो यो जङ्गल।
काँक्रो पनि छ होला नि त्यहाँ। आमा यत्रो यत्रो फलेको छ काँक्रो, त्यत्रो फलेको छ यार। काँक्रो देखाइदिउँ न यहाँ। ल है, ल है गएछ, रुख काटिसक्यो हामीले होइन दाइ।
कति पर्छ यहाँ?
यत्रो मल्यातोको रुख भरि सकिसक्यो। म यताबाट देखाउँछु है। काटिसक्यो हाम्रो रुख पुरा सरी रुख काटेछ नि सरी काटे
भिडियो हो कि अडियो हो?
भिडियो है। दाजु के भन्नुहुन्छ दाइ?
ठिकै छ यी हाम्रो जिन्दगी, जङ्गली मान्छेहरूको जिन्दगी जङ्गलम्यान हो।
रुख काटेर पुरा टक्क होइन। तेरिका अझ काट्दैछन्, धेरै छ काट्ने रुख टक्क।